त्यसको लागि चाहिँ टाइम दिनु खोजेको हो। उहाँ चाहिँ निर्वाचनको मात्र पक्षमा हुनुहुन्छ। यो अर्थपूर्ण निर्वाचन हुनेवाला छैन। हामी आज फेरि जान खोज्दैछौँ, उहाँले टाइमै दिनु भइरहेको छैन। यो इलेक्सनको जोर जबरजस्ती मात्र गर्नु भइरहेको छ। हामीले 5 वर्ष सरकार माग्नु के गलत मागे हो? होइन नि है। त्यही भएर हामी यो अब यस्तो गर्न पाइएन। यो आन्दोलनको रगतमा भएको चाहिँ यो सरकार हो, यसले हाम्रो कुरा सुन्नै पर्छ। हामीले सुशासन माग्यो, अरू केही पनि मागे होइन।
कि त सुनवाई होस् कि त ग्यारेन्टी होस्।
मिराजजी, अब यहाँ पक्राउ गरिरहेको छ होइन, तपाईँका प्रतिनिधि अरू साथीहरूलाई पनि पक्राउ गरिसकेको छ, के भन्नुहुन्छ?
दर्शकवृन्द, देख्न सक्नुहुन्छ यति बेला
पक्राउ गर्न तयार हो?
पक्राउ जेन्जीकै सरकार हो, जेन्जीले नै पक्राउ गर्यो भने कहाँ पुग्छ र यो सरकार?
हामी पक्राउ परिसकेका छौँ दर्शकवृन्द, हामी यो दृश्य देखाइरहेका
शान्तिपूर्ण ढङ्गले पक्राउ गर्दैछौँ।
हाम्रो माग पुरा हुनु पर्यो,
छौँ।
मिराज ढुङ्गानालाई
देशमा सुशासन हुनु पर्यो, त्यति माग्न नपाउने मैले।
हाम्रो माग सुनवाई हुनु पर्यो कि त केही बदलाव हुन्छ भनेर ग्यारेन्टी हुनु पर्यो। चुनाव गरेर काहीँ केही पनि बदलाव हुनेवाला छैन।
चुनावको लागि कुनै सरकारले पनि
भ्रष्टाचारी हत्याराहरूलाई छिटोभन्दा छिटो पक्राउ गर्नुपर्छ।
चुनाव गर्ने म्यान्डेट हुन्छ नि त, बाई डिफल्ट उहाँको म्यान्डेट चुनाव मात्र हो। चुनाव त जुन सरकारले पनि गर्छ,
चुनावको लागि भनेर लिएर आएको, चुनावको लागि
जेन्जीहरूलाई धरपकड
सुशासन चाहियो।
76 जना चुनावको लागि
गर्ने सरकार कसको सरकार हो? जेन्जीको त पक्राउ गर्ने होइन।
तपाईँलाई पक्राउ गर्न खोजिएको छ, के भन्नुहुन्छ?
गएको हो।
हजुर, पक्राउ कसले गर्छ हेरौँ त, सुशासन माग्न नपाउने।
तपाईँलाई पक्राउ गर्ने भनिएको छ, के भन्नु? यहाँ पक्राउ गर्ने रे,
होइन,
तर तपाईँहरूको माग त अझै पनि अधुरै बनाइदियो नि त सरकारले।
हाम्रै आन्दोलनमा सरकारले हामीलाई नै पक्राउ गर्छ।
अधुरो हुनु भएन, अब हामीलाई जान दिनु,
अब के गर्नुहुन्छ तपाईँहरू, कसरी अगाडि बढ्नुहुन्छ?
पक्राउ गर्न खोजिएको छ।
छोड्नु, हामीले अगाडि जान दिनु।
सुदन मिराज ढुङ्गानालाई पक्राउ गर्न खोजिएको छ दर्शकवृन्द।
यस्तो रगत बगेको सरकार।
नभगाल्नुहोस्।
यति बेला नेपाल प्रहरीले मिराज ढुङ्गानालाई यसरी मिराज ढुङ्गानालाई आज यति बेला नेपाल प्रहरीले
सिंहदरबारको गेटमा मिराज ढुङ्गाना लगायतका युवाहरूलाई पक्राउ गरिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ,
जेन्जीमाथि दमन छ, हामी सहन सक्दैनौँ।
हामी यो दृश्य देखाइरहेका छौँ सिंहदरबारको गेटमा।
मिराज ढुङ्गानालाई
हामीले हाम्रो माग यो मात्र हो कि त हाम्रो
त्यसैको लागि
बल प्रयोग गरेको छ प्रहरीले।
मागको सुनवाई हुनु पर्यो कि त ग्यारेन्टी हुनु पर्यो।
यहाँ देख्न सकिन्छ बल प्रयोग गरेको छ
तपाईँले चुनाव गराएर कुनै पनि बदलाव गर्न सक्नुहुन्न।
तपाईँहरू देख्न सक्नुहुन्छ
प्रहरीले।
त्यो हत्यारा खोसारीहरूलाई
मिराज ढुङ्गाना लगायतका जेनजी प्रतिनिधिहरू हामी यो दृश्य देखाइरहेका छौँ।
प्रहरीले उता जानु
कुनै हतियार छैन।
अत्यधिक प्रहरी
देशको पीडा बच्चाको हो, त्यसैको लागि हामी लडिरहेछौँ।
त्यसैको लागि लडिरहेको
आवाज उठाउँदाखेरि यस्तो
हामी
कहाँ प्रब्लम छ
हामी
बल प्रयोग
गर्नुपर्छ भन्ने नै चाहन्छ। हामीलाई त्यहाँ जान दिनु, हामीले मागेको तपाईँहरूको लागि पनि हो, सबैको लागि हो।
यो मिडिया यसरी चाहिँ नखिच्नु
तपाईँ
यो चुनावको मात्र म्यान्डेट हो सरकारको, जुन सरकारले पनि चुनाव गर्नै पर्छ भन्ने होइन उहाँले।
हामीले चाहेको हाम्रो कुराहरूको
84को चुनाव 82मा सार्ने के आवश्यकता थियो भने के
हाम्रो मागको सुनवाई हुनु पर्यो।
त्यसैको लागि
हो?
72 त्यसै मर्या हो, 72 जना यसकै लागि म 76 जना
76 जनालाई सोधेको छ कसैले?
सुशीला कार्कीजीले जसरी भन्दै हुनुहुन्छ कि चुनाव गरेर बदलाव हुन्छ, त्यो कुनै पनि अवस्था सम्भव छैन।
चुनाव मात्रै हो,
हामी जेन्जीहरू बाटोमा उत्र्यौँ भने एमालेहरूले हामी फेरि लगेट्नेछन्, काङ्ग्रेसले फेरि लगेट्नेछन्।
हाम्रो माग भनेको सुशासन हो।
सुशासन चाहियो।
सुशीला कार्कीज्यूलाई सुशीला कार्कीज्यूलाई दर्ता गर्न चाहिरहेछौँ।
हामीलाई जान दिनुहोस्।
दमन गरेको छ।
सुशीला कार्कीज्यूलाई हामी दर्ता गर्न चाहन्छौँ। उहाँलाई यहीँ बोलाउनुहोस्, हामी यहीँ उभिन्छौँ, उहाँको प्रतीक्षा गर्छौँ।
हाम्रा मागहरू सुन्नुहोस्। जेनजी विद्रोह 76 जना शहीदहरूको मागहरू सुन्नुपर्छ।
हाम्रो कुराहरूको मागहरूको सुनवाई गर्नुहोस्।
के तपाईँहरूलाई छिर्न दिएन?
छिटोभन्दा छिटो हत्याराहरूलाई पक्राउ गर्नुहोस्, दण्डात्मक कारवाही गर्नुहोस्।
छिर्न दिइरहेको छैन यहाँ। हामीले हिजो मात्रै यहाँ माग राख्न खोजेका थियौँ, हिजो पनि दिएन, आज पनि हामीलाई छिर्न दिएन। यो सरकार जेनजी विद्रोहमा पनेको सरकारले जेनजी विद्रोहलाई आज लत्याइराखेको छ।
त्योभन्दा बढी यो मिडियावाला।
76 जना। यो जेनजीको सरकार हामीले पहिला बनाएका हौँ, तर जेनजीको सरकारभन्दा पनि यो दलहरूको सरकार बनेको छ अहिले आएर।
नेपाल प्रहरीले यति बेला मिराज ढुङ्गानालाई
यो के गरेको गर्नु
नेपाल प्रहरीले यति बेला
मिडियाकर्मीहरू हाम्रो आवाज सुन्नुहोस्। यो सरकारले हाम्रो आन्दोलनलाई संस्थागत गर्न सक्नुपर्छ, हाम्रो मागहरूको सुनवाई हुनुपर्छ। यदि यो सरकार जेन्जीको हो भने हाम्रो आन्दोलनको संस्थागत यिनीहरूले ग्यारेन्टी गर्न सक्नुपर्छ। फागुन 21 को चुनावले बदलाव ल्याउन सक्दैन। यो सरकारले बदलाव ल्याउन खोजा हो भने हत्याराहरू भ्रष्टाचारीहरूमाथि कारवाही हुनुपर्छ।
मैले छेकिरहेको छैन सर। नेपाल प्रहरीले यति बेला मिराज ढुङ्गानालाई चाहिँ नियन्त्रणमा घेरामा राखेको छ सिंहदरबार अगाडिबाट। यति बेला मिराज ढुङ्गानालाई पक्रेको।
एकछिन पाले पालो पाले पालो पहिला पाले पालो बोल्नुहोस् न। हामीले कालोपट्टि बाँधेको छौँ। यो चाहिँ आजको दिन कलङ्कित हुनेछ। इतिहासमा कालो दिनको रूपमा आजको मङ्सिर 9 गतेको दिन यसलाई चिन्नुपर्छ। जसरी जेन्जीको सरकार बन्यो तर पछि जेन्जीमाथि दमन गरिरहेको छ। त्यस मिडियाकर्मीहरूलाई म भन्न चाहन्छु, यो एउटा प्रतीक हो। आजको दिनलाई कालो दिनको रूपमा इतिहासमा स्मरण गर्न सक्नुपर्छ।
भाइ यता म लड्न आँटिसकेँ यार, एउटा खुट्टा टेकेको मैले पेले, उताबाट मलाई पुरै पेलिरहेको, म पेल्छु।
कसले पेलेको? होइन, कसले चाहिँ पेल्छु भनेको त यार?
उताबाट पुरै पेलिरहेको अनि लड्न आँटिसकेँ।
प्रधानमन्त्रीज्यूलाई हामीले अप्रोच गरेको एक महिना भयो। उहाँले मलाई लास्ट टाइम बोलाउनु भएको चुनाव सहजीकरणको लागि चाहिँ त्रिपक्षीय बैठक
नधकाउनु न यार,
ए कसको चाहिँ हो यो?
बोलाउनु भएको दल, जेएनजी र सरकार भन्दाखेरि बोल्नुभयो।
अनि त ऊ कसको हो?
अड्डिन्छ मात्र,
त्यसपछि हामीले भेट्न पाएको छैन। मैले त्यहाँ चुनावको विरोध गरेको, चुनावी सरकार होइन, चुनावको म्यान्डेट त हरेक सरकारलाई हुन्छ।
अड्डिनु पछाडि धकाल्नुहोस् तपाईँको।
उहाँले यो सरकारकै म्यान्डेट चुनाव भन्न मिल्दैन।
क्यामेरा फुट्यो भने चाहिँ म
हामीले सुशासन खोजेका थियौँ, हामीले 5 वर्षको स्थिर सरकार खोजेको थियौँ, आर्थिक क्रान्ति खोजेको थियौँ, केही भएन, केही पाएनौँ हामीले। यसैको लागि हो, यसैका लागि 76 जना मऱ्यौँ।
कस्तो नि हामीले चाहिँ पेलेर हुन्छ?
हामी विरोधमा
आन्दोलन सुरु भयो।
भयो।
शिरमा कालो कफन बाँधेर विद्रोहको सङ्केत गर्दै उनी फेरि सिंहदरबारतर्फ अगाडि बढिरहेका छन्। दर्शकवृन्द, देख्नु भएको छ जेनजी अभियन्ता मिराज ढुङ्गाना।
जेन्जी आन्दोलनलाई संस्थागत गर, हाम्रो माग ग्यारेन्टी गर, जेन्जीको आवाज सुनवाई गर, केपी ओलीलाई पक्राउ गर, रमेश लेखकलाई पक्राउ गर, हत्यारालाई पक्राउ गर, भ्रष्टाचारीलाई कारवाही गर, जेन्जी आन्दोलनलाई संस्थागत गर, जेन्जीको माग सुनवाई गर।
आन्दोलन संस्थागत गर, जेनजीको माग ग्यारेन्टी गर। जेनजीको हो कि होइन भन्ने प्रश्न उठ्छ। यदि तपाईँ जेनजीको आन्दोलनबाट बनेको सरकार हो भने हामी जेनजी युवाहरूको माग सुन्नुहोस्। हामीले माग टाँसेका छौँ। हिजो हामी सिंहदरबार पुगेको, आज पनि पुगेका छौँ। वार्तामा बस्नुहोस्, हाम्रो कुरा सुन्नुहोस्, जेनजीको मागहरू सुन्नु भएको
पुनः प्रहरीले नियन्त्रण छाडिसकेपछि फेरि सिंहदरबारतर्फ मिराज ढुङ्गानाको टिम अहिले अगाडि बढिरहेको छ। दर्शकवृन्द, यतापट्टि मिराज ढुङ्गानाको टिम अगाडि बढिरहेको छ भने अर्कोतर्फ नेपाल प्रहरी छ। उतातिर नेपाल प्रहरीले करिब आधी घन्टा नियन्त्रणमा लिएर छोडिसकेपछि पुनः
देशमा रोजगारी छँदै छैन, वेल पेइङ जबै छैन, देशमा किन बस्छन्? 25 लाख तिर्छन्, विदेशै जान्छ नि, होइन र?
हिजो पनि वार्ताको लागि आउनुभयो, भित्तामा माग टाँसेर जानुभयो।
होइन, हामीले सुशासन मागेको,
हामीले चाहेको जेनजीमाथि धरपकड बन्द गरेर हत्याराहरूलाई पक्राउ गर्नु पर्यो।
हामीले
हामीलाई बाटो छोडिदिनुहोस् है, हामीलाई बाटो छोडिदिनुहोस्,
स्थिर सरकार मागेको।
सिधै जाउँ, सिधै जाउँ।
बाटो छोडाउन न, बाटो छोडाउन न यार, ए बाटो छोडिदिनुहोस् है।
हाम्रो मागमा केही गल्ती छैन।
हामीले वार्तामा
ओ प्रहरी साथीहरू बाटो छोडिदिनुहोस्, ए प्रहरी साथीहरू,
सरकार यस्तो आन्दोलनबाटै जन्मेको हो।
हाम्रो बाटो छोडिदियोस्, सिंहदरबारले हाम्रो कुरा सुनोस्, होइन भने सिंहदरबार।
हतियारहरू प्रहरीका साथीहरू।
नेपाल प्रहरीले पुनः दमन गरेको छ। यति बेला मिराज ढुङ्गानाको जेनजी प्रतिनिधि मिराज ढुङ्गानालाई फेरि पुनः प्रहरीले यहाँ ठुलो सङ्ख्यामा प्रहरीले टोलीलाई, मिराज ढुङ्गानाको टोलीलाई यति बेला पुनः लखेटेको छ नेपाल प्रहरीले यति बेला।
भनेको चाहिँ देशमा स्थिर सरकार होस्, देशमा रोजगारी पाइयोस्, मान्छे जीवन स्तर बढोस् भन्ने मात्रै हो। हाम्रो त्योभन्दा बेसी केही माग छैन। त्यति भएपछि हामी आफ्नो बाटो लाग्छौँ।
साथी नतकलम न है।
तर सुन्नुहोस् न, होइन त्यो छोडिदिनुहोस्। सरकार यदि रगतले बनेको, आन्दोलनको रगतले बनेको हो भने उहाँले मर्म बुझ्नु पर्यो। मैले फर्स्ट टाइम सुशीला श्रीमानलाई भेट्दाखेरि, सुशीला प्रधानमन्त्रीज्यूलाई भेट्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, मलाई खासमा प्रधानमन्त्री हुन कुनै रुचि नै थिएन, मैले यत्रा बुढाबुढी मरेँ, त्यही भएर मलाई दुःख लागेर चाहिँ म आएको प्रधानमन्त्री भएको हुँ उहाँले भन्नुभएको थियो। बकाइदा मलाई यही भन्नुभएको थियो। उहाँले मर्म बुझ्नै भएको हो त। देशमा खोइ स्थिर सरकारको चाहिँ खोइ त के गर्नुभएको, उहाँले केही गर्नै सक्दिनँ भन्नुभएको छ। उहाँको म्यान्डेट चुनाव मात्र हो रे। चुनाव त जुनैसुकै सरकारको पनि म्यान्डेट त भन्नै पर्दैन, बाई डिफल्टै हो, गराउनै पर्छ सरकारले चुनाव। तर उहाँले चुनाव बाहेक म केही गर्दिनँ भने यो यस्तो निकम्मा काम प्लिज नगरिदिनुहोस्। सक्नुहुन्छ भने हाम्रो माग पुरा गरिदिनुहोस्, यदि सक्नुहुन्न भने राजीनामा दिनुहोस्, तर हामी हाम्रो माग सुन्नै पर्छ है।
छैन भने राजीनामा दिनुहोस्, हाम्रो मागको सुनवाई गर्नुहोस्। यदि तपाईँले चुनाव गराउने हो भने ग्यारेन्टी दिनुहोस् कि हाम्रो मागहरू पुरा हुन्छ। हाम्रो माग भनेको हत्याराहरूलाई पक्राउ हो, भ्रष्टाचारमाथि कारवाही हो र हाम्रो जेनजी युवाहरूलाई जसलाई समातेको छ तिनीहरूले तुरन्त तुरन्त रिहाई गर्ने हो।
पुलिसका साथीहरू 23 गतेका मान्छे समात्नुहोस्, 23 गतेका हत्याराहरू तपाईँहरू किन आउनु भएको यहाँ?
हामी बदलावको लागि लडेका युवाहरू हो। तपाईँहरूले हामीले अपराधीको रूपमा हेर्नु भइरहेको छ, त्यसको हामी घोर निन्दा गर्छौँ।
23 गतेका हत्यारा खुलियाम घुमिराख्नु, हामी त शान्तिपूर्ण आन्दोलन 23 गतेका हत्याराहरू
यदि तपाईँ साँच्चैकै जेनजीको सरकार हो भने जेनजीको कुरा सुन्नुपर्छ, जेनजीको सुनवाई गर्नुपर्छ। हामीले आफ्नो मागहरू सिंहदरबारको वालमा टाँसेर फर्क्यौँ, तर तपाईँहरूले यसरी हामीमाथि दमन गर्नु भइरहेको छ, त्यो हामी कतै पनि स्वीकार गर्न सक्दैनौँ।
सुशीला कार्कीलाई हाम्रो अनुरोध छ, 23 गतेका हाम्रो किन 23 गतेका हत्याराहरू हत्यारा
तपाईँले जेनजीको सरकार हो भने हाम्रो कुरा सुनिदिनु पर्यो, हाम्रो माग सुनिदिनु पर्यो, वार्तामा आउनु पर्यो।
23 गतेका हत्याराहरू खोइ,
यसरी तपाईँले प्रहरीहरूलाई बाटोमा उत्राएर हामीलाई धक्का धरपकड गरेर तपाईँले जसरी दमन गर्न खोज्नु भइरहेको छ, त्यसको हामी निन्दा गर्छौँ, भत्सना
तपाईँहरू कसरी अगाडि बढ्ने सोच्दै हुनुहुन्छ?
76 जनाको आन्दोलन यसकै लागि थियो।
गर्छौँ। त्यसैले पनि हामीले कालो पट्टी लगाएको छौँ। तपाईँले जुन प्रकारको कुशासन गर्नु भइरहेको छ, जुन प्रकारको दमन गर्नु भइरहेको छ, त्यसको प्रतीक हो यो कालो कपडा। यदि तपाईँले हाम्रो जेनजी युवाहरूको माग सुनिश्चित गर्न सक्नु भएन भने तुरन्तभन्दा तुरन्त तपाईँले राजीनामा दिनुहोस्। अहिलेको सरकार जुन कुशासन गरिरहेको छ त्यसको भत्सना गर्दै हामीले यसको विघटनको माग गर्दछौँ। तपाईँले ग्यारेन्टी गर्न सक्नु भइरहेको छैन भने पद छोड्नुहोस्।
तपाईँका कसैको बाबु भित्र कोही पनि जाँदैन तपाईँहरूबाट।
जेनजीको सर्वपक्षीय गठन गरौँ, हामी जेनजीहरूले नेतृत्व गरौँ।
23 गतेका।
यिनीहरू अरूको दलाल बनेर हामीमाथि दमन गरिरहेको छ। यदि यो सरकार जेनजीको हो भने हाम्रो कुरा सुन्नुपर्छ, अरूको निर्देशनमा हिँड्नुहुन्न। केपी ओली, रमेश जस्ता हत्याराहरूलाई यिनीहरूले जुन बचाउन खोजिरहेको छ, यिनीहरूले बचाउन खोजिरहेको छ, त्यसको विरुद्ध हामी आवाज उठाइरहेको छौँ। सबभन्दा पहिला तपाईँले गर्ने भनेको 23 गतेको हत्याराहरूलाई छिटोभन्दा छिटो पक्राउ गर्नुहोस्, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, अनि मात्र हाम्रो आन्दोलन सफल हुन्छ। यदि होइन भने हामी मिराज ढुङ्गाना जस्तो युवाहरू सरकारमा आउँछौँ, तपाईँहरूले हामी उछिनेर फाल्छौँ।
उहाँलाई
पालो पालो बोल्न दिनु।
यो चुनाव चाहिँ अर्थ यो चुनाव अर्थपूर्ण चुनाव छैन। यो चुनाव अर्थपूर्ण चुनाव होइन, किनभने भोलि आउने मान्छे भनेको
यहाँ जाम भइरहेको छ भने सिंहदरबारभित्र जान दिनुहोस्, हामीलाई प्रधानमन्त्रीसँग भेट्न दिनुहोस्।
कुरा नै मान्छ। यस्तो अर्थ नभएको चुनाव फेरि गराएर हाम्रो आन्दोलन चाहिँ गयो, सकियो त। अर्थपूर्ण चुनाव हो त यो? भोलि हामीले जितेर आउँछौँ, जनताका एक्चुअल प्रतिनिधि जसलाई जनताले विश्वास गर्छन् उहाँहरूले जितेर आउनुहुन्छ। भोलि फेरि यो साइकल रिपिट हुने हो। हामी अब यो स्टेजमा आएर फेरि त्यही कुरा, त्यही स्टाइल, त्यही सिस्टममा फेरि रिपिट हुन दिँदैनौँ। यदि चुनावै गराउने हो भने अर्थपूर्ण गराउनु, सुरुमा हाम्रो मागलाई चाहिँ तपाईँले सम्बोधन गर्नुहोस्, पुरा गर्नुहोस्। सक्नुहुन्छ भने त्यो गर्नुहोस्, सक्नु हुँदैन भने यो रगतको होली खेलेर आएको सरकारले यस्तो काम गर्न पाइँदैन। सरासर घुँडा टेक्नुहोस्। त्यहाँभन्दा हाम्रो केही भनाइ छैन। हामीले सुशासनकै लागि लडिरहेको हो। हाम्रो एउटा पनि माग, सबै माग नेपाली जनताकै लागि हो है।
तपाईँले
हामीले अहिले आएर यस्तो गरिराख्नुपर्ने आवश्यकता छैन। म काम छोडी सब छोडी आएर यसरी सडकमा बस्नु परिरहेको दुःख लाग्दो अवस्था हो।
चुनाव गराउनु भइरहेको छ भने ग्यारेन्टी दिनुहोस् कि हाम्रो मागहरूको सुनवाई हुन्छ, हाम्रो हत्याराहरूलाई पक्राउ हुन्छ कि हुँदैन भनेर ग्यारेन्टी के छ र?
चुनावको यसरी यसरी गर्यो भने चुनावको माहौल त बिग्रिन्छ होला नि, के छ?
चुनाव गरेपछि बदलाव आउँछ त?
चुनावै हुँदैन।
चुनाव यदि चुनाव गराएरै बदलाव ल्याउने भयो त केपी ओली सरकारले चुनाव गर्न सक्दैन थियो र? हामीले आन्दोलन गरेको, हामीले त्यो दल भ्रष्टाचारीहरूको विरुद्धमा आवाज उठाएको भनेको
अर्थपूर्ण भने कस्तो चाहियो?
पुरा सिनेमा जस्तो नाटक गर्न पाइँदैन सरकार, पुरा सिनेमा जस्तो नाटक गर्न पाइँदैन, बोलाएर केही पाइँदैन। हामीले देखाएको छैनौँ। सिस्टम छोडिदिनुहोस् अहिले। कुन चाहिँ सिस्टममा टिकेर बनेको सरकार हो यो?
यो सिस्टम नातावादको हो, यो सिस्टम नातावादको हो।
न आन्दोलनको सिस्टम छ यो सरकार, प्रतिनिधि सभा के को सरकार हो यो?
पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद।
के को सरकार? अहिलेको सरकार चाहिँ कुन चाहिँ सिस्टमले बनेको हो? अहिलेको सरकार कुन चाहिँ सिस्टमले बनेको हो? आन्दोलनकारी सडकमा छन् अझै भनेपछि कुन चाहिँ सिस्टमले बनेको अहिलेको सरकार?
अहिलेको सरकार जेनजीबाट बनेको, जेनजीमाथि दमन हामी सहन सक्दैनौँ।
कुन चाहिँ सिस्टमले बनेको हो अहिलेको सरकार? कुन चाहिँ सिस्टमले आन्दोलनकारी सडकमा छन् भनेपछि कुन चाहिँ सिस्टमले बन्यो सरकार?
उनीहरूलाई सडकमै रोकिराखेको छ प्रहरीले।
हाम्रो घर हामीलाई माग होइन, मजा छ। हाम्रो घर हामीलाई माग अनि मजा छ सरकार।
माग हामी लिएर आएको छौँ।
प्रत्यक्ष कार्यकारीको लागि बाटो खोल, विदेशमा भएका नागरिकले मतदान गर्न पाउने बाटो खोल।
हाम्रो आन्दोलनको सुनवाई हुनु पर्यो, जेनजीको मागको सुनवाई हुनु पर्यो। बदलाव सम्भव छ कि छैन त्यसको ग्यारेन्टी हुनु पर्यो। चुनाव गरेर फेरि त्यही भ्रष्टाचारीहरू चुनावमा लड्न दिन्छन्।
कुटपिट गर्ने हो हाम्रो सरकारले हामीलाई।
प्रहरीले हामीमाथि जुन दमन गरिरहेको छ त्यो श्रीलङ्काको निर्देशन हो कि होइन? यदि हो भने राजीनामा दिनुहोस्, यदि होइन भने जेनजीको माग सुन्नुहोस्, हामीसँग वार्तामा आउनुहोस्।
कन्टेन्ट त हामीसँग धेरै छ, यो कन्टेन्टको बेला होइन।
प्रधानमन्त्रीसँग मिल्ने कन्टेन्ट बनाइदिनु न त। वार्ता गर्ने कन्टेन्ट बनाइदिनु नि त। ल दुईजना जानु, दुईजना जान्छन् वार्ता गर्नलाई। कन्टेन्ट।